नमस्ते साथीहरू, आज म कौसीमा भएको अकबारे खुर्सानी देखाउँदैछु। हेर्न सक्नुहुन्छ यसरी फलेको छ। यो चाहिँ पातहरू चाहिँ अलिअलि पहेँलो पहेँलो हुँदै गयो। हेर्न सक्नुहुन्छ अकबारे खुर्सानी कौसीमा रोपेको साथीहरू। यता पनि फलेको छ, हेर्न सक्नुहुन्छ यसरी फलेको छ। यता पनि फलेको छ। यो चाहिँ अकबारे खुर्सानी भयो, पाक्दै पनि छ। यो चाहिँ गमलामा रोपेको हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो भएको छ। यतापट्टि चाहिँ साग छ, हेर्न सक्नुहुन्छ। यहाँ अलिअलि साग उखाल्दैछु मैले यस्तो खालको। यसलाई चाहिँ चरेम्लो भन्छ, हजुरकोतिर के भन्छ? यता पनि उम्रिएको रहेछ। यो चाहिँ यस्तो साग भयो, हेर्न सक्नुहुन्छ। रायोको साग राम्रोसँग उम्रिएको छ, यतासम्म उम्रिएको छ। यो चाहिँ माछाको क्रेट भयो। माछाको क्रेटमा चाहिँ यसरी रोपेको थियो हामीले, हेर्न सक्नुहुन्छ। अनि अस्ति अस्ति नैको रहेको यो लसुन पनि उम्रेको छ। यतापट्टि अलिक ठुलो खालको छ यो चाहिँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ रायोको साग भयो। अलिअलि यसो मेहनत गरेर आफूले ल्याएको चाहिँ तरकारीहरूको चाहिँ बोक्रा राख्ने अनि अलिअलि मल बनाउने गऱ्यो भने चाहिँ राम्रै हुँदो रहेछ कौसीमा पनि। यो चाहिँ अर्को क्रेटमा हो, अलिअलि यसको पात मरेछ। यहाँ फर्सीको मुन्टा पनि छ। अनि यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यहाँ अकुबारे खुर्सानी पनि छ। यो चाहिँ अलिक राम्रोसँग सपिया रहेछ, हेर्न सक्नुहुन्छ। अकुबारे खुर्सानी ठुल्ठुलो भएर फलेको छ। यता पनि लागेको रहेछ ठुल्ठुलो दाना। यो चाहिँ अकबरे खुर्सानी हो, हेर्न सक्नुहुन्छ। यहाँ पनि छ। म यहाँ पात टिपेर देखाउँदैछु, हेर्न सक्नुहुन्छ। त्यत्रो भइसकेको छ अकबारे खुर्सानी। अनि यसकै फेदमा चाहिँ यहाँ यसरी रायोको छरेको अलिकति यो रायो चाहिँ अलिकति टुप्पो टुप्पो चाहिँ रातो भन्नाले रातो त होइन, पहेँलो पहेँलो हुन थालेछ। हेर्नु होला, यो चाहिँ के भएको रहेछ, घामले हो कि हामीलाई मलाई हेरेर भनिदिनु होला। रायोको साग हो, यहाँ यत्रो भएको छ रायोको साग। यसलाई चाहिँ बिउ बनाउने। यो चाहिँ जिरे खुर्सानी हो, हेर्न सक्नुहुन्छ। यहाँ जिरे खुर्सानी फल्दैछ। यो चाहिँ अर्को क्रेटमा हो। क्रेट चाहिँ 20-22 वटा छन्। अनि क्रेटमा चाहिँ यसरी रोपेको छ। यहाँ पनि खुर्सानी चिचिला लाग्दैछन्, हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ लसुन छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ लसुन भयो, राम्रो भएको छ। यता लसुन छ, साग पनि छ। अनि यो चाहिँ साग भइहाल्यो। यो चाहिँ खुर्सानी चिचिला लाग्दैछन्। यो चाहिँ प्याज हो, हेर्न सक्नुहुन्छ। प्याज हामीले यसरी रोपेका छौँ। हजुरकोतिर प्याज कत्रो छ, के छ? यो चाहिँ दाना पनि ठुलो हुन्छ अनि घाँस पनि खान मिल्छ। यसको बिचबिचमा चाहिँ यसरी तुलसी आएछ, मजाले उम्रेछ, हेर्न सक्नुहुन्छ। यस्तो भएको छ। यो चाहिँ प्याज हो। यो चाहिँ दाना पनि लाग्ने। अनि कतै कतै चाहिँ यहाँ लसुन देख्न सक्नुहुन्छ। यो चाहिँ लसुन भयो। यो चाहिँ लसुन। म यहाँ भएको झार उखाल्दैछु है साथीहरू। यो पनि झार भएछ। यहाँ तुलसी पनि छ, छेउमा तुलसी छ, हेर्न सक्नुहुन्छ। फुलिरहेको छ तुलसी चाहिँ। यहाँको झार उखाल्दै मैले। यो प्याज चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। मजाले फैलिएको छ। अनि यता पनि यत्रो भइसकेको छ, हेर्न सक्नुहुन्छ प्याज। हजुरकोतिर कस्तो भयो? यसै गरी प्याज रोप्नु होला। गाँठा भएको मसिनो खालको प्याज हो। यो चाहिँ गाँठा पनि खान मिल्छ, गाँठा पछि ठुलो हुन्छ। अनि यो अर्कै किसिमको खालको हो, यो मैले कृषिबाट ल्याएको थिएँ। अनि यस्तो खालको भएको छ। यो चाहिँ झार भन्नु होला हजुरहरूले, होइन यो तुलसी हो। तुलसीलाई चाहिँ गर्नु भएन। मैले यहाँको झार चाहिँ उखालिदिएँ। यस्तो खालको झार चाहिँ यहाँ राख्नु हुँदैन। झार चाहिँ उखालिदिएँ। सबै तुलसी नै तुलसी उम्रेको छ, हेर्न सक्नुहुन्छ। यस्तो छ प्याज, हरियो प्याज हिजो आजको राम्रो भएको छ, हेर्न सक्नुहुन्छ। यस्तो छ प्याज, यसरी फैलिएको छ, हेर्न सक्नुहुन्छ। क्रेटमा यताबाट हेर्दा यस्तो देखिन्छ। यो चाहिँ पालुङ्गो हो साथीहरू, यस्तो भएको छ पालुङ्गो। म यहाँ झार पनि उखाल्दैछु। यो चाहिँ यस्तो भएको छ। यहाँ यो खुर्सानीको पातहरू चाहिँ पहेँलो पहेँलो भएर आयो साथीहरू, के भएको होला हेरिदिनुहोस्। यो चाहिँ यस्तो भएको छ, फल्न त फल्दैछ। यो चाहिँ अर्को क्रेट हो, यहाँ पनि फल्दैछ, यसरी फलिरहेको छ। चिचिला त लागेको छ, राम्रै छ, फलेको छ, ठुल्ठुलो दाना छ। यो चाहिँ अर्ग्यानिक एकदम पिरो खालको खुर्सानी हो, हेर्न सक्नुहुन्छ। यो खुर्सानी कस्तो ठुल्ठुलो फलेको छ, यतापट्टि नै फलेको छ, उतापट्टि नै फलेको छ, राम्रोसँग फलेको छ। खुर्सानीहरू चाहिँ पाकेको छ। यो चाहिँ अलिक बिउ राख्नलाई भनेर गरेको, पाकेको छ कि खुर्सानी। यतातिर मसिनो मसिनो चिचिला लागेको छ, हेर्न सक्नुहुन्छ। चिचिला मजाले लागेको छ। अनि फेद फेदमा चाहिँ यसरी साग पनि रोपेको छौँ हामीले। साग पनि खान मिल्छ, बिरुवाहरू रोप्न पाइन्छ नि त सागको, हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ पालुङ्गो छ, यो देशी पालुङ्गो हो।
पालुङ्गो पनि फुलायो भने चाहिँ यसको बिउ छर्न मिल्छ कि पछि। यहाँ चाहिँ अदुवा पनि छ, हेर्न सक्नुहुन्छ। यो लट्टे, हजुर के भन्नुहुन्छ यसलाई, लट्टे भन्नुहुन्छ के भन्नुहुन्छ? यता लट्टे लगाएको छ, यता चाहिँ यता साइडमा चाहिँ अदुवा उम्रेको, खाना ल्याएको अदुवा उम्रेको हालिदिएको छ। यहाँ रायोको साग छ, हेर्न सक्नुहुन्छ। रायोको साग यस्तो भएको छ यहाँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ रायोको साग। यहाँ झार पनि रहेछ, म झार उखालिदिन्छु। घाम लागेको छ, अघि पानी परेको थियो, हेर्न सक्नुहुन्छ। यहाँ पनि रोपेको छ है, यो कृषिबाट ल्याएको मसिनो दानावाला प्याज हो यो चाहिँ। अब यहाँ दाना लाग्छ, हेर्नुहोस् है, म हजुरलाई देखाउँछु। यहाँ दाना पनि लागेको छ, हेर्नुहोस् है। यो दाना, यो यही हो दाना चाहिँ, यसरी दाना लाग्छ। भोलि पर्सि यो दाना पनि ठुलो हुन्छ अनि प्याज पनि खान पाइन्छ। हेर्नुहोस् है, साग पनि हुने, दाना पनि हुने, यसो दसैँमा खान मिल्छ। यता पनि लागिरहेको छ, म देखाउँछु हजुरलाई। यसरी लाग्छ क्या यो चाहिँ, यस्तो खालको भएको छ, मजाले फैलिँदो रहेछ, धेर भएको छैन, उम्रिहाल्दो रहेछ यो चाहिँ। अदुवा पनि छ यहाँ, लट्टे पनि छ, प्याज पनि छ, हेर्न सक्नुहुन्छ। गऱ्यो भने राम्रै हुँदो रहेछ, मेहनत लगाएर रोपिदियो भने मलहरू पानीहरू मिलाएर हाल्नुपर्छ। अब यतापट्टि रहेको देखाउँदैछु। यो चाहिँ सानो जर्किनको ऊ हो, यो जर्किनको बिर्को जस्तो साइडमा चाहिँ काटेर यसरी रोपेको हो। यहाँ साग पनि छ, हेर्न सक्नुहुन्छ, साग छ। अनि यो प्याज भइहाल्यो, मजाले उम्रेको छ प्याज, हेर्नु मजाले फैलिएको छ। यता पनि त्यस्तो फैलिएको छ। अब यो गाँठा निस्किन्छ कि यसमा, मसिनो मसिनो दानावाला रोपेको हो यो। अब यसलाई छ्यापी जस्तो पनि देखिएको थियो पहिला चाहिँ, तर होइन, यो मसिनो हो, गाँठा पनि हुने खालको, अनि माथि साग पनि खान मिल्ने खालको प्याज हो यो चाहिँ। यो चाहिँ कृषिबाट लिएर आएको हो मैले, कृषिमा पाइन्छ यो, अन्त चाहिँ पाइँदैन यो। अब हामीले कि खाना ल्याएको प्याजहरू चाहिँ त्यो ठुल्ठुलो उम्रेको प्याज रोपिन्छ नि, हामी साग खान्छौँ नि, त्यो जस्तो होइन। यो चाहिँ गाँठा पनि लाग्छ अनि साग पनि खान मिल्छ होइन। राम्रोसँग फैलिएको छ। यता हेर्नुहोस् त, यसरी यसरी फैलिएको छ। मजाले फैलिएको छ। यो चाहिँ सानो जर्किनको आधी पार्टमा काटेर रोपेको हो साथीहरू। यो चाहिँ अब जेमा पनि काम लाग्छ नि त, चाउमिनहरूमा, फ्राई चाउचाउहरूमा सागपात हालेर खायो भने चाहिँ अलिकति पचाउन पनि सजिलो हुन्छ। यो चाहिँ अर्को क्रेट देखाएँ मैले हजुरलाई। हेर्नुहोस् है कति राम्रो भएको छ यो सागहरू चाहिँ। यहाँ अलिअलि सागहरू नि, अब के अरे झारहरू पनि उम्रेको रहेछ, हेर्न सक्नुहुन्छ। यस्तो खालको झार चाहिँ मैले झार पनि उखालिदिँदैछु। राम्रो भएको रहेछ, अलिक बाक्लो छरिएछ। यता पनि छ है साथीहरू प्याज, हेर्नुहोस् है कति राम्रो भएको छ प्याज। अनि साग, अब साग पनि चाहियो, प्याज पनि चाहियो नि त खानको लागि। क्रेटमा चाहिँ रोपो मल सल हाल्यो भने चाहिँ सबै राम्रो हुन्छ। यहाँ मल यस्तो खालको हालिएको छ, हेर्न सक्नुहुन्छ, यस्तो यस्तो मल हालेको छ। गाईको अनि कुखुराको अनि घरमा आफूले बनाएको तरकारीहरूको बोक्राहरूको मल हालेको छ। यो मलहरू हालेर कुहाएर अलिकति माथिबाट बालुवा खालको माटो अलि खस्रो खस्रो टाइपको मल हाल्यो भने चाहिँ, माटो मल मिसायो भने चाहिँ राम्रो फल्छ। हेर्न सक्नुहुन्छ कति राम्रो छ, ग्रिनरी छ, आफ्नो घरमा उत्पादन भएको। अब यसलाई सारेर खाए पनि भयो, ठुलो बनाएर खाए पनि भयो। अलिक ठुलो भएपछि छाँटेर बिरुवा साग पनि पकाउन मिल्छ, फ्राई गरेर खान मिल्छ। हेर्न सक्नुहुन्छ कोही ठुलो भइसकेको छ, कोही यस्तो यस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। समय छ भने आफूले पनि मिहिनेत गरेर खान सकिन्छ भन्ने कुरा चाहिँ यो भिडियो मार्फत स्पष्ट बुझाएको छु। आफूले तरकारीहरू केलाउँदा वेस्ट मेटेरियल्सहरू कलेक्सन गरेर कुहाएर पनि बनाउन सकिन्छ। यतापट्टि लाम्चे खुर्सानी देखाइरहेको छु, हेर्न सक्नुहुन्छ यसरी फलेको छ। यो चाहिँ लाम्चे खुर्सानी भयो, आफैले बिरुवा उमारेर फलेको हेर्न सक्नुहुन्छ। मजाले बाक्लोसँग फलिरहेको छ। मेरो भिडियो कस्तो लाग्यो सुरुदेखि नै हेरिदिनु होला। आफूले पनि कौसीमा रोपेर खान सकिन्छ, हेर्न सक्नुहुन्छ मजाले बाक्लोसँग फलिरहेछ। अनि यो चाहिँ आकाशतिर फैलिने खालको खुर्सानी भयो। यो चाहिँ यस्तो भएको छ, यो चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। पाक्दै पनि छ। आकाशे खुर्सानी भन्छ है, के भन्छ यसलाई हजुरकोतिर कमेन्ट गरिदिनु होला। यो चाहिँ जिरे खुर्सानी भइहाल्यो, जिरे खुर्सानी। यो चाहिँ आफूले खान ल्याएको खुर्सानी बिउ बनाएर यसरी रोपेको हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो छ खुर्सानी, मजाले फलेको छ। अनि हेर्न सक्नुहुन्छ यहाँ कति बाक्लो भएर फलेको छ कि अकबरे खुर्सानी। म हजुरहरूलाई राम्रोसँग देखाउँछु, हेर्नुहोस् है यति धेरै बाक्लो फलेको छ कि। यता हेर्नुहोस् त, यो ठुलो पनि छ कि। अब यहाँ कतिवटा फलेको छ भने एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, यति एउटा हाँगोमा यति धेरै फलेको छ, हेर्न सक्नुहुन्छ। यसरी फलेको छ कि झुप्पो भएर फलेको छ। मजाले फलेको छ, हेर्न सक्नुहुन्छ। यता पनि फलेको छ, यसरी नै फलेको छ। खुर्सानी यसरी फलेको छ, यसरी हेर्न सक्नुहुन्छ। यसरी मैले यो त देखाइहालेँ हजुरहरूलाई, खुर्सानी चिरी खुर्सानी त देखाएँ, यसरी फलेको खुर्सानीहरू त देखाइसकेँ। अनि अकबरे खुर्सानी भयो यो चाहिँ, हेर्न सक्नुहुन्छ। मेरो भिडियो कस्तो लाग्यो सुरुदेखि नै अन्तिमसम्म हेर्नुभएको छ। यस्तो पपैया उम्रेको छ, यो चाहिँ कस्तो हुन्छ हजुरले भन्नुहोला। यही रोप्यो भने पछि फल्छ कि फल्दैन। यस्तो बाल्टीमा रोपेको थियो यो ड्रागन, यहीँ आएर पपैया उम्रेको छ। यो सार्दा हुन्छ कि हुँदैन कमेन्टमा लेखिदिनु होला। हजुरलाई थाहा छ कि आइडिया थाहा छ भने भनिदिनु होला। यो चाहिँ पपैया उम्रेर यत्रो भएको छ, अन्त सार्दा हुन्छ कि हुँदैन भनिदिनु होला है साथीहरू कमेन्टमा। अब म हजुरलाई रायोको साग देखाउँदैछु। यहाँ नजिकैमा चाहिँ अम्मा फलेको छन्, यस्तो यस्तो अम्मा फलेको छ। यो अम्माको छेउमा चाहिँ यहाँ रायोको साग छ, ठुलो भएको छ है, हेर्नुहोस् है साथीहरू। यो चाहिँ अलिक पहेँलो पहेँलो भइसकेको रहेछ। यो चाहिँ अलिक ठुलो बनाएर म बिउ बनाउनु मिल्छ कि भनेर यो चाहिँ राखेको हो। यत्रो ठुलो छ, हेर्न सक्नुहुन्छ, मजाले फैलिएको छ, यसरी फैलिएको छ। हजुरको मेरो भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।